कुलानन्दज्यू, समीक्षा गरिदिनु 2 वर्षको, यो नछेक्नु न यहाँ तपाईँहरू छोडिदिनु।
आएर सहभागी हुनु नै समीक्षा हो।
हस्, धन्यवाद। समीक्षा 2 वर्षको समीक्षा। अरू जस्तै हो कि फरक? राम्रै छ।
यो 2 वर्षमा एउटा राजनीतिक भनौँ न विश्व राजनीतिक इतिहासमा पनि यस्तो धेरै उतार चढावका बिचमा 2 वर्षकै बिचमा पोलिटिकल पार्टी यस्तो भएको कमै रहेछन् हामीले यसो हेरी हेर्दाखेरि।
तलमाथि हुँदैन, अगाडि बढ्छ। उहाँहरू आत्तिने स्थिति छैन, सिक्दै जानु पर्छ, सिक्ने सिपालु हुनुपर्छ। हस्।
हुन त म आफै बोलेर गरिरहेको छु, तर पनि सकभर कम बोलौँ, कामले नतिजा दिउँ। जीवी राईको सवालमा पनि अब समातिसकेपछि मात्र मैले केही जवाफ दिने भए तपाईँलाई।
आफ्नै बोली भारी पर्यो होइन पार्टी नेताहरूलाई, मन्त्रीहरूलाई।
अब त्यसलाई मेरो समीक्षा यात्राको क्रममा पनि त्यस्तो केही अनुभूति मैले गरेको छु।
उहाँहरूले आफ्नो तर्फबाट एउटा नयाँ पहिचान बनाउनका लागि हरेक किसिमको जमर्को गरेको पनि देखिरहेको छु। त्यो एउटा सकारात्मक कुरो हो।
तपाईँहरूले नयाँ, उहाँहरूले नयाँ समीक्षा गर्नुहोस्, नयाँ अब वैकल्पिक शक्तिको सम्भावनाको विषयमा नि कुरा गरौँ। अलिक
अब नयाँ दलहरूलाई पक्कै पनि जनताले धेरै ठुलो आशा र विश्वासका साथ यहाँ पठाएका छन् र हामीले पनि आफ्नो उत्तरदायित्वको बोध गरेर नै अगाडि बढ्दैछौँ।
सिकाइ भयो हामीलाई राजनीति र देशको चाहिँ तपाईँको ब्युरोक्रेसी, कसरी देश चलिरहेको छ, कसरी चलाइरहेको छ, यो चाहिँ सिक्ने मौका मिल्यो। र यो हामी
मुद्दाको बावजुद पनि यहाँले जुन अलिकति लक्ष्य लिनु भएको छ त्यो लक्ष्य पुरा हुन सक्ने सम्भावना छ। आम जनताले 84
अवश्य पनि हुन्छ, किनकि जे भए पनि, जोसुकै जहाँ भए तापनि, म भए पनि नभए पनि, रहे पनि नरहे पनि, बाँचे पनि नबाँचे पनि, नेपालको इतिहासमा, नेपालको मतपत्रमा हामीले एउटा शान्त विद्रोह गरेर घन्टी चुनाव चिन्हलाई स्थापित गरिसकेका छौँ। घन्टी त रहिरहन्छ नि, यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो।
गृहमन्त्रीज्यू,
धन्यवाद।
हामीले होसियारीपूर्वक हेरिराखेका छौँ, उत्सुकतापूर्वक हेरिराखेका छौँ। मूल्याङ्कन त एउटा पार्टीले अर्को पार्टीको मूल्याङ्कन गर्ने कुरा भएन।
अनि यो दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो स्थापना दिवसमा शुभकामना दिन आउनुभएछ, के भन्नुहुन्छ दर्शकलाई?
यही भन्छु कि म दर्शकले जहिले पनि उहाँहरूलाई माया गर्नुभएछ, माया गर्नुहुन्छ, गरिरहन्छ, सदैव गरिरहन्छ।
बुँदागत रूपमा भन्दै गर्दाखेरि सुरुमा हामीले सुरुवात गर्दै गर्दा यो पार्टी पार्टी नै बन्दैन भनेर विगतमा अरू अरू फेल भएको पार्टीहरूको उदाहरण दिएर त्यस्तै त हुने हो नि यो पनि भनेर भन्थे। तर हामी चौथो राजनीतिक शक्ति भयौँ एकैपटक सङ्घीय सदनमा र त्यसरी नै बिस्तारै राजनीतिक रूपमा आज आएर राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा बिना नेपालको राजनीतिको चर्चा गर्छौँ भनेर भन्दाखेरि त्यो पूर्ण हुँदैन, त्यो अवस्थासम्म पुग्यौँ र यसमा कुनै पनि गल्ती छैन, कुनै पनि खोट छैन, हामी अहिलेसम्म सबै राम्रै गर्दै आइरहेका छौँ भनेर पनि भन्दैनौँ हामी।
नमस्कार दर्शकबिन, रास्वपा केन्द्रीय कार्यालयमा छौँ। यतिखेर हामी रास्वपाले आज दोस्रो वार्षिकोत्सव मनायो, दोस्रो जन्मदिन मनायो र यो सन्दर्भमा विभिन्न दलका विभिन्न नेताहरू, कूटनीतिक नियोगका प्रतिनिधिहरूका अतिरिक्त विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठितहरू आमन्त्रित थिए, आए पनि। अनि विशेष गरेर दोस्रो वार्षिकोत्सवका सन्दर्भमा हामीले अन्य दलका अन्य नेताहरू र रास्वपाका नेताहरूलाई यसको 2 वर्षको समीक्षा कसरी गर्नुहुन्छ भनेर प्रश्न गरेका छौँ। दर्शकबिन, हामीले रास्वपाको दोस्रो वार्षिकोत्सव समारोहमा आएका आमन्त्रित व्यक्तित्वहरू र रास्वपाकै नेता कार्यकर्ताहरूलाई रास्वपाको 2 वर्षको समीक्षा कसरी गर्नुहुन्छ भनेर प्रश्न गरेका छौँ। हामी नेता कार्यकर्ताहरूका ती धारणाहरू जोड्ने नै छौँ। रास्वपाले यो 2 वर्षमा विभिन्न किसिमका चुनौतीहरू पार गर्दै एक किसिमले भन्ने हो भने पार्टी जीवनमा छोटो समयमा महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। ठुलो उपलब्धि भन्नुपर्छ। एकदमै स्थापना भएको अत्यन्तै छोटो समयमा यो तहको सफलता विरलै पाइन्छ जुन रास्वपाले पाएको छ। तर यससँगै रास्वपाको यो छोटो जीवनकालमा पनि विवादहरूको पनि कमी छैन। त्यति धेरै जति ठुलो सफलता त्यत्तिकै विवादले पनि घेरिएको छ यो पार्टी, यो पार्टीका नेताहरू। समीक्षा गर्दा निर्मम भएर समीक्षा गर्नु उपयुक्त हुन्छ। कतिपयले भन्छन् रास्वपाको कुरा गर्दा रास्वपालाई प्रश्न नै नगरेको कस्तो पत्रकारिता, के पत्रकारिता गरेको? र कतिपयले भन्छन् रास्वपा समर्थकहरूले कि रास्वपालाई प्रश्न गर्ने आँट कहाँबाट आयो, रास्वपालाई पनि सोध्ने हो, यस्तो पनि हुन्छ, यो त झोले पत्रकारिता हो, कुनै दलको पछि लागेको हो। तर निष्पक्ष भएर बोल्नुपर्छ। योभन्दा अगाडिका दलहरूको सम्भवतः निष्पक्ष किसिमले समीक्षा भएन, जसको कारणले उनीहरू खुलेआम भ्रष्टाचार गर्न, देशलाई यो दुरावस्थाको खाडलमा पुर्याउन सफल भए, यो अवस्थासम्म पुगे। किनभने हरेक कदममा, हरेक गलत कदममा कठोर निर्मम प्रहार हुन्थ्यो, समीक्षा हुन्थ्यो भने सम्भवतः यहाँसम्म पुग्ने थिएन। तर रास्वपाका धेरै राम्रा पक्षहरू छन् भने केही नराम्रा पक्षहरू पनि छन्, जुन कुरा हामीले भन्नु पर्दैन, अन्य बाहिरकाले भन्नु पर्दैन। बाहिरकाले त आज भन्दा पनि भएनन्, किनभने आज समीक्षाको दिन थियो, आज शुभकामना प्रदान गर्ने दिन थियो, खुसीको दिन थियो, जन्मोत्सवको समारोह थियो। यस्तोमा शुभकामना दिनुबाहेक आलोचना गर्ने कुरै भएन। अन्य दलका अन्य नेताहरूले ठिक छ, राम्रो छ, राम्रा र नराम्रा पक्ष सबैका हुन्छन् भने केहीले सङ्केतमा बोले पनि त्यो सङ्केतमै मात्र बोले, तर आलोचनै भने गरेनन्। तर पार्टीभित्रकै कुरा गर्ने हो भने हामीले पार्टी महामन्त्री मुकुल ढकालको प्रतिक्रिया ल्यायौँ। मुकुल ढकाल जो भर्खरै मात्र समीक्षा यात्रामा देश भ्रमणमा निस्किए र उनले के भेटे त? हामी सबैभन्दा पहिला रास्वपा महामन्त्री मुकुल ढकालको प्रतिक्रिया जोड्दैछौँ कि समीक्षा यात्राका दौरान उनले देशैभरिका शुभेच्छुकहरूलाई, शुभचिन्तकहरूलाई, नेता कार्यकर्ताहरूलाई र आम सर्वसाधारणलाई भेट्दा आम सर्वसाधारणमा रास्वपाप्रतिको धारणा के रहेछ त्यो बारेमा हामीले मुकुल ढकालका कुराहरू सुन्दा उपयुक्त हुन्छ। दर्शकबिन, रास्वपा महामन्त्री मुकुल ढकाल हुनुहुन्छ हामीसँग यतिखेर। उहाँसँग उहाँले समीक्षा यात्रा पनि गर्नुभयो। त्यो समीक्षा यात्रा हुँदाखेरि अझ आधिकारिक हुन्छ। पार्टीको समीक्षा आम जनताले कसरी गरिरहेका छन्, नेता कार्यकर्ताहरूले कसरी गरिरहेका छन्, यो विषयमा हामी उहाँसँग बुझ्छौँ। नमस्कार महामन्त्रीज्यू, तपाईँ त हिँड्नुभयो, यात्रामै हिँड्नुभयो देशव्यापी, अनि कस्तो पाउनु भएको छ प्रतिक्रिया रास्वपालाई?
हजुर नमस्कार।
जनताले रास्वपाको 2 वर्षको समीक्षा कसरी गरेका छन्?
रास्वपाप्रति जनताले एक प्रकारको विश्वास राखेका थिए। रास्वपालाई अधिकांशले हिजोको दिनमा निराशाको शक्ति भन्दै गर्दाखेरि पनि त्यो निराशा चाहिँ सबै एउटै घन्टीको थाप्लोमा हालिदिनु भनेको त्यो घन्टीमा एउटा आशा थियो भन्ने कुरा, त्यो एउटा पुष्टि भएको त्यो कुरा मैले अनुभूति गरेँ। र अहिले आएर कतै त्यो विश्वास धर्म आएको हो कि कतै यिनीहरूले गर्न सक्दैनन् कि भनेर आशंकाको दृष्टिकोणले हेरिरहेको, तर त्यो विश्वासको जुन अडेको छ त्यो भताभुङ्ग चाहिँ भइ नसकेको, भत्किसकेको छैन।
भत्किसकेका छैन पूर्ण रूपमा, तर अलिअलि खिँदै चाहिँ छ।
तर यिनीहरूले कतै गरेनन्, कतै कतै अलिकति गर्दैनन् कि क्या हो, र त्यो शङ्का गर्नु एउटा स्वाभाविक पनि हो। किनभने हिजोको दिनमा माओवादी होस् वा काङ्ग्रेस होस् वा एमाले होस् वा नेकपा होस् वा मधेसवादी दलहरू होस्, आजको दिनमा प्रत्येक पार्टीहरूले नेपाली जनतालाई धोका दिएको कारणले गर्दाखेरि अलिकति त्यो जुन जनताको अपेक्षा छ, आकाङ्क्षा छ, त्यो अपेक्षा र आकाङ्क्षाको बिन्दुभन्दा अलिकति तल हामी आज परेको स्थिति छ। र त्यो बिन्दुभन्दा अलिकति तल पर्ने बित्तिकै जनताले यिनीहरू पनि कतै कतै उस्तै हुन् कि भन्ने एउटा आशंका गरिरहेको स्थिति मैले अनुभूति गरेको छु।
कङ्ग्रेस, एमाले र माओवादी जस्तै रास्वपा पनि बिग्रिन्छ कि भन्ने एक किसिमको चिन्ता पनि हो, तपाईँहरूप्रतिको सद्भाव पनि हो, होइन? तर आशंका छ,
आज आशंका जनतामा कता न कता त्यो एउटा एक प्रकारको आशंका मैले अनुभूति गरेँ।
त्यो छ, जे गरेका छन् ठिक गरेका छन् भन्ने सम्पूर्ण रूपमा छैन।
जे गरेका छन् ठिक गरेका छन् भन्दा त्यस्तो छैन। अहिले गरेका कुराहरू गर्छन् कि गर्दैनन्, यिनीहरू पनि गए सरकारमा, खै अलिकति त्यस्तो अनुभूति गर्न सकिएन, के हो यी पनि पुरानो जस्तै हुन् कि क्या हो भन्ने प्रकारको एक प्रकारको आशंका देखिएको छ। तर यो आशंकालाई हामीले चिन्न सक्छौँ।
विशेष गरी तपाईँहरू सरकारमा गइसकेपछि लोकप्रियताको जुन ग्राफ हो त्यो यदि घटेको हो भने सरकारमा गएपछि अलि बढी घट्यो, होइन?
होइन, घटेको भन्दा पनि हामी सरकारमा जानुभन्दा अगाडि हाम्रो जुन लोकप्रियताको ग्राफ बढ्ने गति थियो त्यो बढ्ने गतिमा कमी आएको छ, भनेको एक प्रकारको स्थिरता आएको छ।
ब्रेक लाग्यो।
र जो जो साथीहरू त्यसलाई अझ धेरैजनाले मन पराउने या बढ्ने कुराहरू थियो ती उहाँहरू पनि वेट एन्ड वाचमा बसिदिनु भयो र पार्टीमा जोइन भइसकेका लागिसकेका साथीहरू पनि एक प्रकारले चाहिँ हेर्नुपर्छ के हो कसो हो, नेतृत्वले काम गर्न सक्छ या सक्दैन भन्ने कुराले जुन परीक्षणमा हामी परीक्षामा उत्रियौँ त्यो परीक्षाको फल अब कुरिरहेका छन् जनताले।
उनले यो महत्त्वपूर्ण कुरा हेर्नुभयो तपाईँले। जस्तो यसले कस्तो हुन्छ भने तपाईँहरूले राम्रो गर्नुभयो भने अझै 3 वर्ष छँदैछ, त्यो परिणाम दिने सरकारमै गएर हो फेरि, होइन? अझै 3 वर्ष छ। यो त दुइटै कुरा भयो क्या, एउटा तपाईँहरूका लागि पनि, नयाँ आउने अन्य शक्तिका लागि पनि। तपाईँहरू बिग्रिनु भनेको, असफल हुनु भनेको फेरि नयाँ आउने सम्भावनाको बाटो पनि केही समयका लागि बन्द हुनु पनि हो, किनभने जति नयाँ आए पनि उस्तै हुँदा रहेछन्, जो जोगी आए नि कानै चिरेका भन्ने हुने भयो। सफल हुनुभयो भने त त्यो त 3 वर्ष उपयोग गर्नका लागि छँदैछ। तपाईँहरूले यसको पार्टीमा चाहिँ समीक्षा कसरी गर्नुभयो?
अब त्यही समीक्षा गर्नको लागि नै देशव्यापी दौडामा पार्टीले मलाई पठाएको हो। 38वटा जिल्लाको लगभग 50वटा ठाउँमा कार्यक्रम गरेको छु। 2079जना भन्दा बढी लगभग 3000जना मान्छेलाई गनेर 2079जना पुगेको, बाटोमा भेटेका अन्यत्र जुन गन्न बाँकी छन् त्यो सहित गर्दाखेरि 3000जना मान्छेसँग तपाईँसँग गरे जस्तो दोहोरो कुराकानी गरेर आएको छु। 4016 किलोमिटर यात्रा गरेको छु, 80 किलोमिटर त पैदल यात्रा गरेको छु। यो क्रममा तपाईँले भने जस्तो यी सबै कुराहरू हामीले हामीप्रति गरेको विश्वासदेखि लिएर सरकारमा गएको र जोखिम, यो सबै कुरा हिसाब गर्ने हो भने एउटा जोखिमयुक्त अवस्थामा हामी छौँ र यो जोखिम हुने निश्चित थियो। हामीले काम गरेको अवस्थामा हाम्रो बहुमत लगभग सिद्ध छ र काम नगरेको अवस्थामा जनता फेरि निराश हुन बाध्य हुन्छन् र त्यो निराशाले तपाईँले भने जस्तै एउटा लामो निराशाको एउटा खाल्डोमा हामी जान्छौँ।
जस्तो अब महामन्त्रीज्यू, जस्तो अब तपाईँ त पार्टीमा हुनुहुन्छ, तपाईँ माननीय सांसद पनि होइन, सरकार चलाउने माननीय सांसदले हो, तपाईँका पार्टी सभापति संसदीय दलका नेता अहिले सरकारमा हुनुहुन्छ, सबैको फोकस पनि त्यो छ।
अरू नयाँ आउने सम्भावनालाई पनि रोक्नु,
त्यसपछिको जिम्मेवारी भनेको त सङ्गठनमा त महामन्त्रीकै हुन्छ। भनेपछि अहिलेको समग्र पर्फर्मेन्सलाई अब पार्टी सङ्गठनको तर्फबाट यसरी जाउँ भन्ने, किनभने मेनिफेस्टो पनि पार्टीले नै बनाउने हो, त्यसैलाई हेरेर मत हाल्ने हो। अब त तपाईँको काँधमा पनि ठुलो जिम्मेवारी आयो, त्यसमा अब तपाईँको भूमिका के र पार्टीको बैठक कहिले बोलाउनुहुन्छ र यो कुराको बारेमा समीक्षागत छलफल चाहिँ कहिले गराउनुहुन्छ?
मैले समीक्षा यात्रा सम्पन्न गरिसकेपछि हिजो छाडी अस्ति मात्र म काठमाडौँ आइपुगेको हो। आज पार्टी स्थापना दिवस भयो। एक हप्ता जति समीक्षा यात्राको प्रतिवेदन तयार भइसकेको छ। त्यसका भाषिक सुधासुधी केही कुराहरू एडिट गर्नुपर्ने हुन्छ, ती कुराहरूलाई गरेपछि पार्टी सभापतिलाई त्यो बुझाउनेछु र त्यसपछि समीक्षा प्रतिवेदन उप छलफल गर्नका लागि केन्द्रीय समितिको बैठक बस्छ र आज मात्रै स्थापना दिवसको अवसरमा बसेको केन्द्रीय समितिको बैठकमा पनि हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि 100 दिन जुन मन्त्रीहरूले कार्य प्रगति विवरण सार्वजनिक गरेका छन् त्यो पार्टीमा औपचारिक रूपमा दर्ता गर्नु पर्यो र दर्ता गरिसकेपछि पार्टीको प्रत्येक केन्द्रीय समिति सदस्यलाई त्यसलाई अध्ययन गर्नलाई उपलब्ध गराउनु पर्यो र हामी छिटै नै मन्त्रालय अनुसार नै हुने गरी प्रत्येक मन्त्रीलाई त्यसपछि त्यसका आधारमा हामी केन्द्रीय समितिमा छलफल गर्छौँ भनेर आज मात्रै हामीले निर्णय गरेका छौँ। त्यस कारणले गर्दाखेरि अबका दिनहरूमा मन्त्रीहरूले पनि सोचेअनुसार अपेक्षा अनुसारको काम भएन भने पार्टीले लिनुपर्ने एक्सन, पार्टीले गर्नुपर्ने जिम्मेवारी, पार्टी महामन्त्रीको रूपमा मैले लिनुपर्ने अग्रसरतामा कमी आउने छैन।
सभापतिको पार्टीभित्रको भूमिकाको अभाव कतिको महसुस गरिरहनु भएको छ महामन्त्रीज्यू? उहाँ त सरकारको दायित्वमा पनि हुनुहुन्छ।
होइन, अब त्यसमा पार्टी भन्नाले नै अहिले हामीले सरकारमा, पार्टी सरकारमा छ भन्ने तरिकाले बुझ्नु पर्यो। पार्टीको एउटा खेमा सरकारमा छ, पार्टीको एउटा खेमा सङ्गठनमा छ, पार्टीको एउटा खेमा संसदमा छ भनेर बुझ्नु पर्यो। हामीले 3वटा मोर्चा पनि भनेका छौँ। त्यस कारणले गर्दाखेरि जुन तपाईँले भने जस्तो जुन सङ्गठनको कुराहरू छ त्यस कुरामा पार्टी महामन्त्रीको रूपमा त्यसलाई राम्रोसँग नै हेरिरहेका थियौँ। हिजोको दिनमा पनि सभापति विभिन्न राजनीतिक विषयहरूमा लगायत अन्य कुराहरूमा कार्यक्रमहरूमा जाने कुराहरू हुन्थ्यो भने पार्टी महामन्त्रीको रूपमा मेरै नेतृत्वमा पार्टीका अन्य कुराहरू सञ्चालन हुँदै आएको कुराले गर्दाखेरि त्यति त्यस्तो गाह्रो भएको छैन।
एकछिन सर, दूर दराजका जनताले हामीले के बुझ्ने होला? म खोटाङबाट हो, ज्यामिति सल्ले। दूर दराजका जनताले के बुझ्ने स्वतन्त्र जुन यो पार्टी छ त्यसको बारेमा हजुरलाई?
हजुरले कसरी गर्नुहुन्छ? बोल्न मन लाग्यो भने बोलिदिनु, नभन्नु।
हजुरको प्रश्न मैले त्यति राम्ररी त बुझिनँ, तर
दूर दराजका जनताले के बुझ्ने अब?
राजसभाप्रति
दूर दराजको जनताले अब हामी
होइन, तर के विषयमा के बुझ्ने भन्ने कुरो भएन क्या, के विषयको कुरो त भन्नु पर्यो नि त तपाईँले।
कस्तो के विषयमा अलिक प्रश्न भन्नु, काममा भन्ने कुनै कस्तो
होइन, अहिले हालसालै आजको दिनमा भइरहेको कुराहरू कसरी बुझ्ने?
यो सबै विषयमा दूरदराजको होस् वा जहाँसुकै बसेका नेपालीहरूले पनि एउटै प्रकारले बुझ्न सक्नुहुन्छ। दूरदराजको जनताले पनि रास्वपा उनीहरूका दुःखलाई
सान्दर्भिक आजकै हो।
होइन, अब यो सायद अरूले पनि प्रश्न बुझ्नलाई अलिकति मलाई
के प्रश्न भन्नु पर्यो तपाईँले?
त्यही त आजको के भन्नु न,
के विषय आज
होइन, दूर दराजका जनताले,
आज के भयो? त्यही त आज के भयो, आज के भयो र त्यसको के को विषयमा?
त्यो त के विषय प्रश्न भन्नुहोस् तपाईँ।
दूर दराजका जनताले जुन यो के अरे स्वतन्त्र पार्टी छ, उसले चाहिँ दूरदराजका जनतालाई के सन्देश छ?
ए उहाँ दूरदराज डुलेरै आउनुभयो, यस्ता प्रश्नहरू उ गरेर आउनुभयो।
जस्तो परको जनतालाई चाहिँ के सन्देश छ, परदेखिबाट
ए टाढा टाढा
सन्देश
आउनुभएको जनतालाई चाहिँ के सन्देश छ भन्न खोज्नु
सन्देश दिनु पर्यो पार्टीको तर्फबाट महामन्त्रीज्यूले त्यही भन्नुभएको जस्तो लाग्यो।
यो अघि नै भने यो एउटा एक प्रकारको समृद्धिको कुरा पनि अनौठो हुँदो रहेछ। समृद्धिको कुरा कालीकोट बस्नेलाई सुर्खेत समृद्ध लाग्दो रहेछ, सुर्खेत बस्नेलाई बुटवल समृद्ध लाग्दो रहेछ, बुटवल बस्नेलाई काठमाडौँ समृद्ध लाग्दो रहेछ र काठमाडौँ बस्नेलाई अमेरिका समृद्ध लाग्दो रहेछ। त्यस कारणले गर्दाखेरि जे जति गाह्रो छ, दूरदराजको जुन स्थिति छ त्यो स्थितिलाई क्रमिक रूपमा मात्र नभएर भ्यागुतो उफ्राइको दृष्टिकोणले सुधार गर्दै जाने हो। म पछिल्लो जो यो यात्राको क्रममा डोल्पा, रुकुम, रोल्पाको एकदमै दूरदराज ठाउँमा पुगेको छु, बाटै नपुगेको ठाउँमा पनि पुगेँ, जहाँनिरबाट मानिसहरू खच्चडको यात्रामा गर्ने त्यो ठाउँमा पनि पुगेँ र त्यो ठाउँमा कतिपय कुराहरू मलाई धेरै राम्रो लाग्यो। जस्तो त्यो ठाउँमा अपराध हुँदैन रहेछ। प्रहरी रिपोर्टमा गृह प्रशासन चलाइरहेको मन्त्रालयको महामन्त्रीको रूपमा म जाँदाखेरि प्रहरी रिपोर्ट पनि शून्य। किन भन्दा त्यो ठाउँमा न बलात्कार हुँदो रहेछ, न हत्या हुँदो रहेछ, न चोरी हुँदो रहेछ, किनभने त्यस्ता सुन्दर ठाउँहरू पनि त्यहाँनिर रहेछन्।
हाम्रै
तर हाम्रो नेपालमा तर त्यो ठाउँहरूमा जब केही कुराहरू विस्तार हुँदै जाँदाखेरि कतिपय कुराहरू बिग्रेका भन्छन्। त्यहाँनिरबाट त्यहाँका जनतालाई सानो एउटा अस्पताल पुर्याउनको लागि अप्ठ्यारो छ। त्यही भएर कारणले गर्दाखेरि अस्पतालसम्म पुग्ने एउटा पिच बाटोको व्यवस्था गरेर त्यहाँको मौलिकतालाई कसरी जोगाउन सक्छौँ भन्ने कुरा महत्त्वपूर्ण रहेछ र त्यहाँको जनताको रोजीरोटीको ग्यारेन्टी हामीले कसरी गर्न सक्छौँ, त्यहाँनिरको उत्पादनलाई भनौँ या चाहिँ त्यहाँनिरको जुन सौन्दर्यता छ त्यो सौन्दर्यतालाई पर्यटनको माध्यमबाट कसरी चाहिँ पुँजी निर्माण गर्न सक्छौँ भन्नेतर्फ हामीले ध्यान दिनुपर्छ। अरू कुराहरू लगभग लगभग सबै कुराहरू राम्रो नै छ, सुन्दर छ ठाउँहरू, जनताहरू खुसी साथ शान्तसहित बसेका छन्। ती कुराहरूलाई अब रोग लाग्दा अलिकति केही कुराहरू हुँदाखेरि हामीले ख्याल गर्ने कुराहरू हामीले गऱ्यौँ भने देश बनाउन त्यति गाह्रो विषय छैन। त्यो ठाउँको जनतामा पनि म त्यही सन्देश प्रवाह गर्न चाहन्छु।
सरलाई धन्यवाद।
हजुर,
जस्तो महामन्त्रीज्यू,
म खोटाङबाट
एकैछिन हजुरलाई मैले एउटा प्रश्न राख्न चाहेँ।
जन्मेको,
जस्तो
उहाँको कुरा सुनौँ।
जस्ट मिनट, म खोटाङबाट जन्मेको हो। हजुरले भन्नुभयो दूर दराजमा पिच बाटो चाहिन्न, पिच बाटो सहरमा चाहिने हो, न्यूनतम ग्राभेल भए पुग्छ। त्यो कुरालाई मध्यनजर हजुरले गरिदिनु होला।
हस्, धन्यवाद।
जस्तो महामन्त्रीज्यू, मेरो एउटा प्रश्न छ तपाईँलाई। जस्तो तपाईँको पार्टीको सभापति रवि लामिछानेज्यू चाहिँ अहिले गृह प्रशासनमा हुनुहुन्छ, गृह मन्त्रालयभित्र हुनुहुन्छ, तर देशभरि अधिकांश सहकारी पीडितहरूको समस्यामध्ये जुन उहाँको नाममा पनि जोडिरहनु भएको छ र उहाँकै पहिला टेलिभिजन सञ्चालक जीबी राईजी अहिले फरार हुनुहुन्छ। तपाईँहरू सरकारमा आउनुभएको 100 दिन पुरा भयो, तर अहिलेसम्म जीबी राई समातिएन, यसमा तपाईँको भनाइ के छ?
जीबी राई समातिनुपर्छ। जीबी राई मलेसियामा हुनुहुन्छ भन्ने सूचनाहरू प्राप्त भएका छन्। त्यस कारणले गर्दाखेरि सभापतिज्यूको भनौँ या गृहमन्त्रीज्यूको मलेसियाको गृहमन्त्रीज्यूसँग निरन्तर संवाद भइरहेको छ। त्यहाँनिर राष्ट्रिय अन्तर्राष्ट्रिय केही कानुनहरूले समस्या पारेको कुराहरू आएका छन्। यी सबै कुराहरूलाई हटाएर भए पनि गृहमन्त्रीज्यूले आफै बोल्नु भएको छ, जहाँबाट भए पनि समाउँछु भनेर, र जसरी भए पनि जीबी राईलाई समाउनुपर्छ।
तर सर, तपाईँहरू सरकारभन्दा बाहिर हुँदाखेरि जीबी राई अर्थात् सहकारी ठगलाई पक्रिन कसले रोक्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो विपक्षमा हुँदाखेरि, तर अहिले तपाईँहरू सत्ता पक्षमा हुनुहुन्छ। सत्ता पक्षमा हुँदाखेरि 100 दिन प्रवेश गरिसक्दाखेरि पनि अहिलेसम्म जीबी राई नपक्रिनुको अर्थ चाहिँ कसरी बुझ्नु भएको छ तपाईँले?
मैले पार्टीका साथीहरूलाई, पार्टीका सबै नेतागणहरूलाई, मभन्दा उपल्लो तहका नेताहरूलाई पनि मैले भन्ने गरेको कुराहरू नै, अलिकति हामीले बोलीमा नियन्त्रण गरेको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ र मैले यसमा अलिकति यही कुराहरू नै भन्न चाहेँ। योभन्दा मैले बढी बोल्न चाहिनँ, किनभने बोलेको कारणले गर्दाखेरि धेरै कुराहरू आज बिग्रिएको छ र अब चाहिँ काम गरेर देखाउनु पर्छ।
भनेपछि
र म सबैजनालाई तपाईँहरूको माध्यमबाट पनि म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हुन त म आफै बोलेर गरिरहेको छु, तर पनि सकभर कम बोलौँ, कामले नतिजा दिउँ। जीबी राईको सवालमा पनि अब समातिसकेपछि मात्र मैले केही जवाफ दिने भए तपाईँलाई।
आफ्नै बोली भारी पर्यो होइन पार्टी नेताहरूलाई, मन्त्रीहरूलाई,
अनि
अब त्यसलाई मेरो समीक्षा यात्राको क्रममा पनि त्यस्तो केही अनुभूति मैले गरेको छु।
त्यस्तै कुराहरू आएछ, सुझावहरू होइन, समीक्षाहरू, आलोचनाहरू।
अलिकति कतै न कतै काहीँ न काहीँ भावनामा, किनभने हाम्रा जति पनि छन् उहाँहरू कुनै पनि त्यस्तो राजनीति गर्न जानेको, फटाई गर्न जानेको, अर्काको खुट्टा तान्न जानेको, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुरा नजानेर एउटा निष्पक्ष निश्चल मनहरू बोकेका साथीहरू हुनुहुन्छ हामीसँग र उहाँहरू कहिलेकाहीँ भावनामा बगेर केही अलिकति केही त्रुटि भएको छ त्यो कुरामा, यसलाई स्वीकार गर्नुपर्छ।
जस्तो महामन्त्रीज्यू अहिले हामीले के बुझ्यौँ, रास्वपाको माननीयज्यूहरू सरकारभन्दा बाहिर हुँदाखेरि भावनामा डुबेर बोलिएको कुरा अहिले सरकारमा हुँदाखेरि भारी पर्यो है होइन त?
होइन, त्यस्तो सबै कुराहरू छैन। उहाँहरूले गरेका कतिपय कुराहरू हामी पुरा पनि गर्दैछौँ। जस्तै राष्ट्रिय परिचय पत्रका कुराहरूमा गर्दाखेरि हामी करिब 10,000 करोडको भ्रष्टाचार स्क्यान्डललाई हामी हान्दैछौँ। यो कुराहरूलाई पछि म तपाईँहरूलाई व्याख्या गरौँला कसरी भनेर। तर यी सबै कुराहरूमा कहिलेकाहीँ केही कुराहरू काहीँ अलिकति नयाँ भएको कारणले पनि हुनसक्छ, अलिकति भावनामा बग्ने बानी भएको कारणले पनि हुनसक्छ, अलिकति निश्चल भएर पनि हुनसक्छ। ती कारणले गर्दाखेरि कता न कता एउटा बोर्डर लाइन सायद अलिकति क्रस भयो कि भन्ने लाग्छ। तर पनि यी सबै कुरालाई हामीले त्यो कुरालाई ढिलो चाँडोको कुरा छैन। जीबी राईलाई हामीले समाइसकेपछि जनताले यो कुरालाई माफ गर्छन् जस्तो लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।
धन्यवाद महामन्त्री। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछानेको प्रतिक्रिया पनि हामीले लिएका छौँ यो विषयमा। विशेष गरेर 2 वर्षको समीक्षा, पार्टीको रास्वपा स्थापनाको 2 वर्षको समीक्षा कसरी गर्नुहुन्छ भनेर हामीले पार्टी सभापति रवि लामिछानेलाई सोधेका छौँ। रवि लामिछानेको प्रतिक्रिया यस्तो छ।
यो 2 वर्षमा एउटा राजनीतिक भनौँ न विश्व राजनीतिक इतिहासमा पनि यस्तो धेरै उतार चढावका बिचमा 2 वर्षकै बिचमा पोलिटिकल पार्टी यस्तो भएको कमै रहेछन्। हामीले यसो हेरिहेर्दाखेरि रमाइलो लाग्छ। यसो आज हामीले समीक्षा पनि गएर हेऱ्यौँ कस्तो रहेछ के रहेछ भनेर। समग्र रूपमा असाध्यै धेरै जिम्मेवारीपूर्ण भूमिकामा पो आइपुगिएछ गर्दा गर्दै सुरु गर्दा गर्दै भन्ने कुराको महसुस भएको छ। र 2 वर्ष बितिरहँदाखेरि र आज जुन ठाउँमा रास्वपा राष्ट्रिय राजनीतिमा उभिएको छ यसले हामीलाई असाध्यै धेरै जिम्मेवार बनाएको रहेछ भन्ने कुराको महसुस गराएको छ।
सहजो, तपाईँहरूलाई जुन विश्वास व्यक्त गरिएको थियो त्यो विश्वासमा चाहिँ खरो रूपमा सभापति चाहिँ यो पार्टी कार्यालयमा भएर फेरि स्थापना दिवसको दिनमा भएर भनेको खरो उत्रिन सक्यौँ जस्तो लाग्छ, जुन विश्वास तपाईँहरूप्रति जनताले अभिव्यक्त गर्नुभएको थियो त्यसमा
हजुर, त्यसको आधारहरू बन्दैछन् त्यो, किनभने अपेक्षा असाध्यै ठुलो छ नि त, अपेक्षा नै असाध्यै धेरै छ। हामी नयाँ राजनीतिक दल भएको हुनाले फरक भइदिए हुन्थ्यो, पुरानोसँग नगइदिए हुन्थ्यो, सरकारमा नगइदिए हुन्थ्यो, जुन छ नि आम चासो, त्यो चाहिँ किन भनिरहन्छ भने सरकारमा जानु भनेको आम नागरिकको बुझाइमा के हो आजसम्म भने सरकारमा जानु भनेको राज्य कोष दोहन गर्नु, मान्छे आफ्नो पाल्नु, ठेकापट्टामा गर्नु, भ्रष्टाचार गर्नु भन्ने भएर त्यहाँ आफ्नो मान्छे नगइदिए हुन्थ्यो यिनीहरू भन्ने त्यो सोच सद्भावका साथ राखिएको हो।
भ्रष्टाचार गर्नु
तर हामीले एउटा आधार बनाएका छौँ, किनभने 21 सिटले हामीले सदनमा एक वर्ष गजबको प्रतिपक्ष भएकै हौँ।
नबिग्रिए हुन्थ्यो भन्ने
सरकारमा भर्खर 100 दिन जति भएको छ, गजबको चाहिँ ढङ्गले मन्त्रालयहरू चलाउने आधारहरू अहिले बनेका छन्। आम नागरिकको अपेक्षा अवश्य पनि ठुलो छ, त्यो अपेक्षालाई परिपूर्ति गर्नका लागि हामीलाई चुनौती पनि ठुलो छ। त्यही ढङ्गको अभ्यास गरेर हामी त्यसको समीपमा पुग्छौँ, त्यसलाई मिट गर्ने, म्याच गर्ने पुरै इमान्दार कोसिस गर्छौँ।
सोच शैली र स्वभावका हिसाबले पुरानै जस्ता हुन् भनेर भन्ने गरिन्छ नि यता कता, त्यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
भन्नलाई अब त्यो भन्न चाहिँ हामीलाई केयरफुल हुनलाई सजग गराएको जस्तो लाग्छ, हामीलाई घन्टी बजाइदिए जस्तो लाग्छ, तर होइन। तपाईँले आज पनि हाम्रो तौर तरिकाहरू हेर्नुभयो होला, अघि गत वर्ष पनि हेरिरहनु भयो होला र मन्त्रालय।
हामीले गर्न खोजेका कामहरू हेर्नुभयो होला। हाम्रा मन्त्रालयमा भ्रष्टाचार हुँदैनन् भन्ने कुराको हामी निश्चिन्तता ग्यारेन्टी दिन सक्छौँ। हामी अन्यसरी कुनै किसिमको मोलमोलाइजामा जाँदैनौँ भन्ने कुराको सुनिश्चितता हामी दिन सक्छौँ। त्यसले गर्दा फरक धेरै छन्, तर यो छोटो समयमा हामी कसरी फरक छौँ, कसरी पृथक छौँ भन्ने कुरा अहिले देखाउन कहाँ पाएको छौँ र बाँकी नै छ। आधार त भर्खरै बन्यो। यति लामो व्यथितिका बावजुद एउटा नयाँ राजनीतिक धार जन्मिएको छ 33-34 वर्षको त्यो एउटा प्रसव पीडापछि यसलाई 100 वर्षमा सबै भारी बोक भन्नु पनि अलि हामीप्रति अन्याय होला, तर भारी बोक्न तयार चाहिँ हामी हुँदैछौँ, हुन्छौँ, सक्छौँ जस्तो लाग्छ मलाई।
सर, तपाईँहरूको पार्टीको यो मास बेस, एकछिन ल, तपाईँहरूको पार्टी मास बेस पार्टी हो कि क्याडर बेस पार्टी हो कि अथवा यो प्रदेशको विषयमा चाहिँ स्पष्ट धारणा आएन भन्ने धेरैको जनगुनासो छ, यो विषयमा चाहिँ के छ?
रुझान किन घट्दै गयो मन्त्रीज्यू रासोपाप्रति? अहिलेको ह्याप्पी बर्थडेमा चाहिँ रुझान त अलिक
अब यस्तो छ, पार्टीभित्र संरचना नै छ। स्वाभाविक रूपमा रास्वपा मासलाई अझ बढी हेर्ने किसिमको एउटा राजनीतिक दल हो। एउटा भनौँ न स्वतन्त्र राजनीतिक दल भन्ने बित्तिकै अथवा अलिकति डेमोक्रेटिक पार्टी भन्ने बित्तिकै यसले स्वभावैले पनि अलिकति बढी क्याडरिजमभन्दा बढी अलिकति मासमा नै अलिकति बढी विश्वास त गर्छ। तर पार्टीका संरचनाहरू छन्, सानो चुस्त संरचना स्वरूप जाने भन्ने कुरा छ। तर अन्य धेरै कुराहरूलाई हामीले अब महाधिवेशनको अगाडि नै स्पष्ट पार्नुपर्नेछ। केही कुरा जलेश्वर बैठकले हामी के हौँ भन्ने कुरा एउटा स्वरूपका रूपमा अलिकति सङ्केत गरेको छ, तर त्यसको डिटेलिङ चाहिँ अब भर्खरै महामन्त्रीज्यूले समीक्षा यात्रा तय गरेर आउनुभएको छ। निर्मम समीक्षा हुन्छ भन्नुभएको छ उहाँले, किनभने आम नागरिकको प्रतिक्रिया सुनेर घर घर चौकामा पुग्नु भएको छ। हामी मन्त्रालयतिर छिरेका छौँ, तर पार्टीको त एउटा लेयर त गाउँघरमा जमिन त हामीले छोडेको छैनौँ। त्यहाँबाट आएका प्रतिक्रियाहरू अलिकति निर्मम छन् भन्ने कुराहरू आएको हुनाले त्यसलाई समीक्षा गरेर अगाडि बढ्छौँ।
मन्त्रीज्यू, एउटा पछाडिको एउटा प्रश्न है, पछाडिको जीवी राई मलेसियामा छन् भनेर भन्नुभयो, कति दिनमा ल्याइन्छ अब भन्नुहोस् त?
हजुर प्लिज। हाम्रो दुई देश बिचको सुपुर्दगी सन्धि नभएका कारणले कतिपय समस्याहरू भएका छन्। यसलाई कूटनीतिक र राजनीतिक माध्यमबाट अब समाधान गर्नुपर्ने मोडमा हामी आइपुगेका छौँ। त्यसले गर्दाखेरि यति दिन यति घन्टा भन्दा पनि अब त्यसलाई कसरी काम गर्छ त्यस्तो अवस्थामा भन्ने कुरालाई अलिकति यसलाई हेर्नुपर्नेछ।
अर्को 100 दिन पनि लाग्न सक्छ।
समीक्षात्मक मेरो कोसिस त सबैभन्दा बढी हतार त सबैभन्दा बढी कसैलाई छ भने त्यो मलाई नै छ, तर म इमान्दार रूपमा कोसिसमा लागि परेको छु। हस्,
यो सद्भावलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो आरोप प्रत्यारोप हुन्छ राजनीतिमा, यता हुन्छ उता हुन्छ, खिचातानी हुन्छ, सबै थोक हुन्छ, संसदमा पनि बाहिर पनि। तर जब कुनै दलको स्थापना दिवस हुन्छ अथवा महत्त्वपूर्ण घटना हुन्छ, त्यहाँ चाहिँ सबैजना आउने सद्भाव दर्शाउन, यसलाई चाहिँ कसरी लिनुभएको छ? किनभने नेपाली काङ्ग्रेसका सभापतिदेखि लिएर सबैजना यहाँ आउनुभयो।
होइन त्यो त हो, हामी पनि जहाँ यस्तो यो त यो यति राजनीतिक संस्कार त हामी नेपाली हौँ नि त। आफ्टर अल हामी नेपाली भएको हुनाले हाम्रो चरित्रमा त्यो सद्भाव रिस उठ्दा पनि कुनै यस्ता ठाउँहरू हुन्छन्, यस्ता मञ्चहरू हुन्छन् जहाँ त्यसलाई थाती राख्नुपर्छ। असहमति हुँदाहुँदै पनि त्यसलाई थाती राख्नुपर्ने हुन्छ। त्यो स्वभाव हो, त्यो एउटा कल्चर हो, राजनीतिक संस्कार हो। त्यो संस्कार हटेको दिन त त्यो त त्यति राम्रो सन्देश जाँदैन। त्यस कारणले हाम्रा आफ्ना प्रतिस्पर्धाहरू, आफ्ना एजेन्डाहरू, आफ्ना मुद्दाहरू आफ्नो ठाउँमा छँदैछन्, तर शुभकामना आदान प्रदान गर्नुपर्दा दल विशेषका विशेष दिनहरूमा सद्भावपूर्ण ढङ्गले गएर एकअर्कालाई शुभकामना दिने कुरा भनेको एकदम स्वाभाविक हो। यो निरन्तरता हुनुपर्छ यसमा जस्तो लाग्छ हामीलाई।
सर, मेरो एउटा प्रश्न छ।
हस्,
अन्तिम प्रश्न मैले सोधेँ, यो राष्ट्रिय स्वतन्त्र पार्टीले सङ्घीय निर्वाचनमा प्रदेशमा भाग लिएन, तर पार्टी स्थापना भएको आज 2 वर्ष पुरा भएर 3 वर्षमा लाग्दा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेशको विषयमा स्पष्ट धारणा राख्न सकेन भन्ने व्यापक जनगुनासो छ।
एउटै मिडिया दुईवटा क्वेसन।
यसमा चाहिँ हजुरको धारणा कहिले सार्वजनिक हुँदैछ?
प्रदेशबारे हामीले प्रदेशको संरचनाको असहमतिलाई हामीले प्रष्टसँग भनेका छौँ। प्रदेशको यो संरचना, अहिलेको संरचनालाई चाहिँ यसबारे पुनर्विचार गर्न एक मिनट पछि सोच्नु ढिला हुन्छ, अब ढिला भइसक्यो भन्ने कुरा हामीले जलेश्वर बैठकबाटै भनिसकेका हौँ। तर कुन ढङ्गले जाने, कस्तो ढङ्गले जाने भन्ने कुराको अभ्यासमा, त्यसको वैचारिक डिस्कसमा पार्टी अब प्रवेश गर्दैछ। त्यस कारणले चाँडै अझ बढी कुन ढङ्गले जाने भन्ने कुरामा हामी हुन्छौँ। हामीले यो बिचको संरचना जुन ढङ्गले अहिले देखिएको छ, अहिले देखियो त स्पष्ट रूपमा व्यवहारमै हामीले देखेका छौँ। अहिले हामी राजनीतिमा लागेकै मान्छेलाई तपाईँले प्रश्न उत्तर गरिदिनु, यहाँको मुख्यमन्त्री को हो भनेर सोधिदिनु भने कुनै टेलिभिजन कार्यक्रममा हुन्छ नि, उहाँलाई चिन्नुहुन्छ, यो को हुनुहुन्छ भन्नुभयो भने हामी फेल हुन्छौँ जस्तो भइसकेको छ होइन। यस्ता उदाहरणहरू धेरै छन्। त्यस कारणले मलाई लाग्छ यसलाई राजनीतिक रूपमा यसलाई हेर्ने र यसलाई टुङ्गोमा पुर्याउने जिम्मेवारी हाम्रो काँधमा आएको छ। हामी त्यसमा सफल हुन्छौँ। हस्, धन्यवाद। हस्।
यो विषयमा हामीले पार्टी उपसभापति अनि श्रम मन्त्री डिपी अर्यालको पनि प्रतिक्रिया लिएका छौँ। डिपी अर्याललाई हामीले मन्त्रीहरूप्रति पार्टीकै सांसदहरूको समेत जुन किसिमको असन्तोष छ, त्यो विषयमा पनि प्रश्न राखेका छौँ।
सिकाइ भयो हामीलाई राजनीति र देशको चाहिँ तपाईँको ब्युरोक्रेसी कसरी देश चलिरहेको छ, कसरी चलाइरहेको छ, यो चाहिँ सिक्ने मौका मिल्यो र यो हामी एकदमै राम्रोसँग सिकेका छौँ। तर यसको मतलब सिक्ने भनेर दुरुपयोग गरेर सिकेका छैनौँ, काम गर्दै प्र्याक्टिकल्ली तपाईँको चाहिँ सिकेका छौँ। यही भयो 2 वर्षको हाम्रो।
सिक्दै गर्दै होइन त्यसरी जानुभएको छ। महत्त्वपूर्ण रूपमा तपाईँलाई मैले अब एउटा मात्र प्रश्न गर्छु, किन तपाईँको समयको पनि त हामीले सम्मान गर्नु पर्यो। के गुनासो आइरहेको छ भने तपाईँहरूकै सांसदहरू तपाईँहरूप्रति रुष्ट हुनुहुन्छ, आफ्ना मन्त्रीलाई आफैले भेट्न नपाइने, आफ्ना कुरा सुनाउन नपाइने, अरू मन्त्रीलाई बरु सिधै फोन पनि नगरेर गइन्थ्यो, पहिला भेटिन्थ्यो, आफ्ना कुराहरू सुनाइन्थ्यो, कम्तीमा पुरा भए पनि नभए पनि। आफ्ना मन्त्रीलाई गयो स्क्यान गर भनेको छ, एक हप्तापछिको 2 हप्तापछिको त्यो टाइम मिल्याएको छ, तैपनि भेट्न पाइँदैन। गुनासो छ, मन्त्री मन्त्री जस्ता भएनन्। अनि अर्को कुरो, आफ्नै सरकारका मन्त्रीहरूको कामकाजको समीक्षा गर्न मानिरहनु भएको छैन उहाँहरूलाई नै सोध्नुहोस् भन्न थाल्नु भएको छ। के भन्नुहुन्छ? यो जानकारी छ छैन तपाईँलाई?
अब तपाईँबाट सुनेर जानकारी पाएँ होइन, तपाईँहरूलाई छिटो सूचना हुन्छ नि त हामीलाई भन्दा, त्यही भएर थाहा पाएँ। तर म मेरो सांसदज्यूहरूलाई त त्यो तपाईँहरूसँग त्यो गुनासो गर्नुभएको छ जस्तो मलाई लाग्दैन, तैपनि तपाईँले झुटो बोल्नुभयो भन्न खोजिनँ। काहीँ न काहीँबाट तपाईँले काहीँ न काहीँबाट हजुरले सुन्नुभयो होला।
व्यक्तिगत रूपमा तपाईँको कुरो गरिनँ मैले।
त्यस कारणले सायदै विगत जस्तै हामी पनि हुने भने देश भविष्य पनि यस्तै हुन्छ, देशको जनताको अवस्था नि यस्तै हुन्छ। यसले चित्त बुझ्छ त हामी सबैलाई। त्यस कारणले हामी फरक हुनुपर्छ, त्यस कारणले रास्वपा हो, त्यस कारणले रास्वपाका मन्त्रीहरू हो, यसरी बुझ्नु पर्यो। र मेरो सांसदज्यूहरूलाई 24 घन्टा उहाँहरूको लागि म खुला छु, तयार छु। म मात्रै होइन, हाम्रा चारैजना मन्त्रीहरू तयार हुनुहुन्छ। तर हाम्रा सांसदहरूले जति बेला पनि भेट्न सक्यो नि त, राति भेट्न सक्यो, घरमा आएर भेट्न सक्यो, पार्टी कार्यालयमा आएर भेट्न सक्यो, हामी तयार छौँ। हाम्रा सांसदहरू बेखुसी हुनुहुन्न, यो कुरा म ढुक्क छु र यो चाहिँ जनतालाई भ्रम नपरोस्, हाम्रा सांसदहरू बेखुसी नै हुनुहुन्न, गुनासो पनि छैन। र हाम्रा कामका समीक्षा भने त अब यो आज पनि बिहान केही समीक्षा गऱ्यौँ केन्द्रीय समितिको बैठकमा। अब यस पछाडि हामी लामो समय लिएर केन्द्रीय समितिको बैठक बस्दैछौँ। त्यसमा दफा दफा तपाईँको चाहिँ अक्षरशः तपाईँको बहस गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, समीक्षा गर्न सकिन्छ, केही पनि समस्या छैन। र जनतासँगको भेटघाट भनेको चाहिँ हामीले जनतासँग भेटघाट गरेर कामै गर्न पाएनौँ भने चाहिँ जनतालाई नै डेलिभरी दिन सकिँदैन भनेर कम भेटघाट गरेको, काम धेरै गर्न खोजेको हो। र अन्ततोगत जनताले हामीलाई भेट्न नदिएकोमा धन्यवाद भन्ने दिन आउँछ, म यति भन्न सक्छु।
होइन, पार्टी मात्र नयाँ हो, नाम मात्र नयाँ हो, प्रवृत्ति उही हो, स्वभाव उही हो, शैली उही हो भन्ने छ, त्यो भन्नुहोस् न।
तपाईँ र मेरो उमेर समूह अलिक फरक छ, मभन्दा आधा उमेरको हुनुहोला, तर यही समाजको नागरिक हौँ हामी। त्यस कारणले हामी अर्को ग्रहबाट आएको होइन, त्यस कारणले बिल्कुलै फरक हामी हुन सक्दैनौँ, यही समाजको हो। तर हामी सुध्रेर जाने हो, सुधारेर लिएर जाने हो। हामीमा नि केही कमी कमजोरी त्रुटि हुनसक्छ, हामी सुध्रन्छौँ। तर एउटा भाष्य के मिडियाले बोलिदिनु भएन भने पहिलाको जस्तो थियो तपाईँहरू नि त्यस्तै भनेर त्यो ब्लेम लगाउने किसिमको भाष्यलाई परिवर्तन गरेर यसो भन्न सकिन्छ, यसो भन्न सकिन्छ।
ब्लेम होइन, सुध्रिनु पर्यो भनेर सचेत तुल्याउनु त पाइयो नि।
म मिडियाको
सचेत तुल्याइएन भने योभन्दा अगाडिका दलहरूलाई यसै गरी पत्रकारहरूले पनि आलोचना नगरी नगरी बिग्रिए, नभए कहाँ बिग्रिन्थे? तर कठोर रूपमा हिर्काएको भए तपाईँहरूलाई नि कहाँ छोड्न मिल्छ त? त्यत्तिकै छोड्नै भएन नि,
पहिलाका नेताहरू बिग्रिए कि बिग्रिएनन्?
बिग्रिए नि।
बिग्रिए। तपाईँहरूले क्वेसन सोद्धा सोध्दै नि बिग्रिए।
कङ्ग्रेस एमाले माओवादी
क्वेसन सोध्ने ट्र्याकलाई चेन्ज गरिदिउँ। के गरौँ भने अबदेखि चाहिँ तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूले राम्रो काम गर्नु भएको छ भनेर जनताले भन्दैछन्, अझ राम्रो गर्नुहोस् भनेर यसरी प्रश्न सोध्ने गरिदिउँ मिडियाका साथीहरूले।
तपाईँहरूलाई सोद्धा कि अरूलाई सोद्धा?
जसलाई सबैलाई सोद्धा, समाजलाई त तपाईँले नेगेटिभबाट समाजलाई सुरुवात गर्नुभयो हेडलाइन भने नेगेटिभतिर जान्छ, पोजिटिभबाट सुरुवात गर्नुभयो भने पोजिटिभ जान्छ। त्यस कारणले चाहिँ त्यसरी सोधिने गरिदिनु भयो भनेदेखि हामीलाई पनि जनतालाई चाहिँ हामीले गरेको काम अब यो तपाईँले सोद्धा नै कसरी सोधिदिनुहुन्छ भने पुरानाभन्दा तिमीहरू फरक छैनौ भनिदिनुहुन्छ, अनि त्यो मिडियामा जाँदा काटेर त्यति मात्रै जाँदो रहेछ, अनि जनताले त्यति मात्रै बुझ्नु हुँदो रहेछ। त्यो होइन, तपाईँहरू त
मेरोमा चाहिँ पुरै जान्थ्यो, फेरि पछि थपिए कि यो क्यामेराहरूको मलाई विश्वास छैन।
हजुर, thank you.
धन्यवाद,
हामी तपाईँहरूको सहयोग त्यो 2 वर्ष जुन मिडियाले हामीलाई गर्नुभएको सहयोगप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र हामी इमान्दार भएर काम गर्न चाहन्छौँ। तपाईँहरूको प्रश्नप्रति हाम्रो कहिल्यै गुनासो छैन, प्रश्न गर्न पाउनुपर्छ मात्रै। मेरो अनुरोध चाहिँ नेगेटिभ हेडलाइनबाट होइन पोजिटिभ हेडलाइनबाट गइयो भने समाज छिटो सुधार गर्न सकिन्छ कि पोजिटिभ थिङ्किङ गरौँ भन्ने मात्रै। Thank you हजुर, thank you.
धन्यवाद, शुभकामना। दर्शकवृन्द, हामीले अन्य नेता कार्यकर्ताहरूको पनि प्रतिक्रिया लिएका छौँ।
अब 2 वर्ष अगाडि सोच्दै नसोचेको एउटा परिणाम आइसके पछाडि 2 वर्ष अगाडि जुन परिणाम आयो त्यसैको चाहिँ परिणाम स्वरूप आज 2 वर्षको यो पार्टी स्थापना दिवसको दिनमा हामी चाहिँ शुभकामना आदान प्रदान गर्ने दिनमा हाम्रो पार्टी शुभेच्छुकहरूसँग, हाम्रो पार्टीका सहयात्री साथीहरूसँग र विभिन्न राजनीतिक दलका आदरणीय नेताज्यूहरूसँग चाहिँ एउटा शुभकामना आदान प्रदान गर्ने दिन हो। यो 2 वर्षको समीक्षा गर्दै गर्दा अझै हाम्रो पार्टी तवरबाट चाहिँ समीक्षा गर्ने दिन अब केही हप्ता पछाडि चाहिँ हामी केन्द्रीय समितिको बैठकमा चाहिँ गहन रूपले यसलाई चाहिँ हामीले समीक्षा बैठकमा राख्नेछौँ। र अब समीक्षाको कुरा गर्दै गर्दा अब धेरै कुराहरू छन्। यो राजनीतिमा कतिपय कुराहरू सोचे जस्तो पनि नहुँदो रहेछ र कहिलेकाहीँ सोचे जस्तो पनि नहुँदो रहेछ, होइन? यो दुवै चिजलाई चाहिँ सँगसँगै लिएर हिँड्दाखेरि कहिले अर्थपूर्ण हुन्छ, कहिले त्यही अर्थपूर्ण चिजलाई नै बेअर्थ लगाइदिँदो रहेछ। त्यो कारणले गर्दाखेरि समीक्षा गर्ने दिन अझै पनि छ। हामी गहन रूपमा लिएर यसलाई चाहिँ जनताको आवाजहरूलाई आत्मसात गरेर उहाँहरूले दिनुभएको जति पनि चाहिँ हामीप्रति राख्नुभएको सद्भावलाई अझै मनमा सजाएर चाहिँ अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ दिन आगामी दिनहरूमा चाहिँ हाम्रो चाहिँ त्यो रहनेछ।
अहिलेसम्म हेर्दा चाहिँ के तपाईँको कुरा गर्दा तपाईँको कुराबाट मैले यो आशय निकाल्न सक्छु कि मिश्रित रह्यो, उत्कृष्ट पनि भएन, खराब पनि भएन।
यो भन्न सक्नुहुन्छ, किनभने हामीले एकदमै जनताको अगाडि वाओ भन्ने किसिमको गर्न अझै बाँकी छ। जति जनताले अपेक्षा गर्नुभएको छ त्यसको चाहिँ तत्परता देखाउन अझै बाँकी छ। हामीले अझै सबै हामीले सोचे जति गरिसक्यौँ भनेर म चाहिँ भन्न चाहन्न, किनभने हामी सिक्ने क्रममा पनि छौँ। भर्खर त 2 वर्ष भयो, होइन? 2 वर्ष हुँदै गर्दाखेरि यो व्यथिति एकैचोटि चिर्न सकिँदैन, तर यो व्यथिति चिर्नको लागि एउटा चाहिँ जुन यात्रा 2 वर्ष अगाडि गरिएको थियो, अहिलेको त्यो यात्राको निरन्तरता राजनीतिक त्यो सरकारभित्र रहिरहँदा एउटा बाटो चाहिँ तय गरिसकेको छ। व्यथितिको बाटो, व्यथितिको त्यो यात्रालाई चाहिँ छुटाउने चाहिँ बाटो चाहिँ तय भइसकेको छ जस्तो लाग्छ।
तर यस्तो भयो, बाहिरका व्यथितिको त एउटा कुरा भइहाल्यो, आफूभित्रका व्यथिति चाहिँ चिर्न सकेको छ छैन भन्ने कुरो हो क्या। किनभने तपाईँले प्रष्ट रूपमा बोल्नुभयो, नलुकाएर बोलिरहनु भएको छ, त्यो हिसाबले पनि मलाई प्रश्न गर्ने आँट आयो क्या, आफूभित्रका व्यथिति।
होइन, हामीले
किनभने धेरैजसो अझ तपाईँलाई सजिलो हुने गरी भनिदिउँ, यो पार्टी पनि पुराना पार्टीभन्दा फरक भएन, यसको व्यवहार, यसको चरित्र, यसको स्वभाव, यसको शैली पनि उही नै हो भन्ने किसिमले पनि यदाकदा चर्चा परिचर्चा विश्लेषणहरू हुन थालेका छन्।
होइन, मैले यो प्रश्नलाई चाहिँ त्यति चाहिँ हो बाहिरी धारणाबाट हेर्दा त्यो देख्नु भएको छ, तर हामी यही प्रश्नलाई चिरेर अगाडि बढ्नको लागि पालिएका पाइलाहरू हुन्थे। त्यो कारणले गर्दा उत्तिखेरै चाहिँ वितृष्णा नजगाइहाल्न चाहिँ म आम जनता समक्ष चाहिँ विनम्र अनुरोध गर्दछु।
पार्टीका सहप्रवक्ता समेत रहेका सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मनिष झाको पनि प्रतिक्रिया लिएका छौँ। मनिष झालाई पनि हामीले विशेष गरेर पार्टीको 2 वर्षको समीक्षा कसरी गर्नुहुन्छ भनेर सोधेका छौँ। त्यसका अतिरिक्त सांसदहरूको जुन किसिमको गुनासो सुनिँदै आएको छ आफ्नै मन्त्रीहरूप्रति, त्यो विषयमा उहाँको धारणा के हो त्यो पनि सोधेका छौँ। दर्शकबिन, रास्वपाका प्रभावशाली नेता सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद मनिष झा हामीसँग हुनुहुन्छ। उहाँसँग हामी रास्वपाको 2 वर्षको समीक्षा गर्दैछौँ, छोटोमा, धेरै होइन। नमस्कार, स्वागत गरेँ।
धन्यवाद। धन्यवाद।
मानिज्यू, कसरी समीक्षा गर्नुहुन्छ 2 वर्ष?
2 वर्ष आज बिहान उठेर यसो समीक्षा गर्दै गर्दा र साथसाथै हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूको फेसबुक र सोसियल मिडियाको स्टेटस पढ्दै गर्दाखेरि त्यो समग्रमा एउटा बुँदागत रूपमा भन्दै गर्दाखेरि सुरुमा हामीले सुरुवात गर्दै गर्दा यो पार्टी पार्टी नै बन्दैन भनेर विगतमा अरू अरू फेल भएको पार्टीहरूको उदाहरण दिएर त्यस्तै त हुने हो नि यो पनि भनेर भन्थे। तर हामी चौथो राजनीतिक शक्ति भयौँ एकैपटक सङ्घीय सदनमा र त्यसरी नै बिस्तारै राजनीतिक रूपमा आज आएर राष्ट्रिय स्वतन्त्र पार्टीको चर्चा बिना नेपालको राजनीतिको चर्चा गर्छौँ भनेर भन्दाखेरि त्यो पूर्ण हुँदैन, त्यो अवस्थासम्म पुग्यौँ। र यसमा कुनै पनि गल्ती छैन, कुनै पनि खोट छैन, हामी अहिलेसम्म सबै राम्रै गर्दै आइरहेका छौँ भनेर पनि भन्दैनौँ। हामीले सुधार्नुपर्ने कुराहरू धेरै छ। इन्स्टिट्युसनल प्र्याक्टिसेसहरू, सङ्गठनिक अभ्यासहरूमा हामीले सुधार लिएर आउनुपर्ने कुराहरू धेरै नै छन् त्यहाँ, जुन हामी सिक्दैछौँ, बुझ्दैछौँ। हामीले फेरि सह अस्तित्वको प्रयास गर्ने भनेर हाम्रो राजनीतिक दस्तावेजमा लेखिएकोले गर्दा यो 2 वर्षको दौरान र पहिलादेखिकै यात्रा हेर्दै गर्दा हामीले अरूको अस्तित्व पूर्ण रूपमा नकार्ने र आफ्नो मात्र सोच्ने भन्ने पनि हुँदैन। त्यस्तो गर्दाखेरि त्यो पनि हाम्रो अर्को असफलताको लागि प्रयास वा एउटा कदम हुनसक्छ जुन हामी गर्न चाहँदैनौँ, त्यस्तो सोच्न चाहँदैनौँ। त्यसैले अहिले सरसर्ती 2 वर्षको हेर्दै गर्दा उतार चढाव राम्रै भयो। हामीले 3वटा चुनावमा सहभागी हुनु पर्यो यो 2 वर्षमा। हाम्रो एकैजना पात्र दुईचोटि सभापति हुनुपर्ने अवस्था आयो। त्यसरी सबै चिज दुईचोटि सभापति, मन्त्री र उपप्रधानमन्त्री हुने अवस्था आयो।
दुईचोटि सांसद, दुईचोटि सभापति, दुईचोटि मन्त्री, डबल डबल हो नि।
त्यो सबै चिज हेर्दै गर्दा 2 वर्ष सहज रूपमा बितेको वा सामान्य रूपमा बितेको भनेर भन्न मिल्दैन। तर असफल पनि होइनौँ, हामी सफल नै छौँ अहिलेसम्म। तर फेरि अन्तिममा भन्दै गर्दा यही दक्षता, यही क्षमता, यही सोच र यही अभ्यास पूर्ण छैन। एउटा अमेरिकन फिलोसफर, युरोपियन फिलोसफरले भन्छ, यो मार्शल गोल्डस्मिथ भन्नेले, what brought you here will not get you there भन्छ। तपाईँ जुन क्षमता, जुन दक्षताको कारण यहाँ पुग्नुभयो, त्यही क्षमता र दक्षताको कारण अर्को लक्ष्यसम्म पुग्नुहुन्न। तपाईँले आफूलाई निखार्ने तिखार्ने कामहरू गरिराख्नुपर्छ भनेर, त्यो गरिरहनुपर्छ भनेर त्यो भन्छन्।
अथवा जिम्मेवारी हस्तान्तरण गर्ने।
र त्यसैले गर्दा यो इन्स्टिट्युसनलाइजको एउटा प्रोसेस हुन्छ जुन तपाईँले भन्नुभयो नि, जिम्मेवारी हस्तान्तरण गर्ने, नयाँ पात्र खोज्ने, नयाँ क्षमता खोज्ने, हामी त्यो गरे जस्तै
गान्धीजीले गर्नुभयो नि, आन्दोलन हाँक्ने क्षमता मसँग थियो, आन्दोलन हाँकेँ, यहाँसम्म पुऱ्याएँ, अब व्यवस्थापनको क्षमता जोसँग छ त्यसले चलाओस् देश, होइन?
त्यस्तै देख्छ, त्यो देखिन्छ होइन। अनि त्यसमा हामीले पूर्ण रूपमा स्वयं मूल्याङ्कन गर्दै हामी यो ठाउँमा कमजोर छौँ, यो ठाउँमा अलि बलियो हुनुपर्छ, त्यो सबै कुराको विश्लेषण गर्दै हामी अगाडि बढिराखेको छौँ। जुन कुरा हामीलाई अवगत छ, हामीले आफै सेल्फ रियलाइजेसन गरेको छौँ कि हामीमा केही अझै सजगता, केही सरलता र केही अहिले क्षमता, नयाँ क्षमताहरू सबै चाहिन्छ भनेर।
कतिपयको तपाईँ सिनियर नेता पनि भएको कारणले मैले यो प्रश्न सोधेको, एकजना मन्त्रीलाई त सोधेँ पनि, तपाईँलाई पनि। कस्तो भने अहिले पार्टीकै कतिपय सांसदहरू, माननीयहरू आफ्नै मन्त्रीसँग रिसाइरहेको अवस्था छ भनेको उहाँहरूले बचाउ गरिराख्नु भएको छैन। 100 दिनको कार्यक्रम घोषणा गर्दै गर्दा, समीक्षा हुँदै गर्दा के हो त तपाईँहरूको भन्दा मन्त्रीलाई नै सोध्नुहोस् भन्ने हामीले कतिपयसँग सोध्यौँ। नाम त म किन भन्दिनँ भने त्यो विश्वास, परस्पर विश्वासको कुरो हो। तपाईँसँगै पनि कतिपय अनौपचारिक कुरा होला, त्यो सार्वजनिक गर्ने कुरो भएन, अरूसँग भएका कुरा पनि त्यो गरिँदैन। र उहाँहरूको मुख्य गुनासो के रह्यो भने त्यो स्क्यान गर्नुपर्ने, टाइम लिनका लागि, अपोइन्टमेन्टका लागि कहिलेकाहीँ एक हप्तापछि, 2 हप्ता पछाडि चाहिँ नि अपोइन्टमेन्ट मिल्ने, अनि त्यसरी आफ्ना मन्त्रीलाई भेट्नुपर्ने। बरु अरूका मन्त्रीहरूलाई फोन पनि गर्थेनौँ, जानकारी पनि गराउँदैनथ्यौँ, सिधै जान्थ्यौँ, भेट्थ्यौँ, कम्तीमा कुरा राख्थ्यौँ, काम पुरा होस् कि नहोस्। आफ्नै मन्त्रीलाई यस्तो भन्ने गुनासो छ। यसलाई चाहिँ कसरी तपाईँले सुन्नु भएको छैन, छ कि छैन पहिलो कुरा, अर्को छ भने कसरी यसलाई चाहिँ घटाउने?
तपाईँले भन्नुभएको कुरा मैले सुनेको छु होइन, मलाई पनि कतिजनाले भन्नुभएको छ। तर त्यसमा यस्तो हो, आज त हामी सरकारमा हाम्रो 100 दिन कस्तो भयो भन्ने समीक्षा गर्नु बसेका होइनौँ होइन, हामी 2 वर्षको लागि हो।
होइन, 2 वर्षमा त्यो पनि त भयो नि, सरकारको समीक्षा पनि हुने भयो नि त।
तर एउटा कुरा हेर्दै गर्दाखेरि त्यो व्यक्तिको आफ्नो अपरेसनल स्ट्राटेजी हुन्छ। हेर्नुहोस् होइन, तपाईँले शिक्षा मन्त्रीको बारेमा भन्न खोज्नु भयो होला, उहाँको पढाइ, उहाँको पृष्ठभूमि, उहाँको अभ्यास अरू सामान्य अरू मन्त्रीहरूभन्दा फरक छ। त्यसैले गर्दा अलिक फरक व्यवस्थापकीय अभ्यासहरू गर्न खोज्नु भएको। अहिले त्यो अभ्यास सही हो कि गलत हो अहिले नै भन्न सकिँदैन, किनकि त्यसको परिणाम हेर्न बाँकी छ। त्यो अभ्यासले गर्दाखेरि कतै राम्रो गर्ने हो कि हाम्रो सबैजना कार्यकर्ता र नागरिक भेटघाटमै मन्त्रीहरूको समय व्यतीत भएकोले एक्जिक्युटिभ जुन डिसिजन र अपरेसनल प्लानहरू गर्नुपर्ने हुन्छ त्यो गर्न नसकेको हो कि होइन।
फेरि सरकार पार्टीको मात्र होइन।
त्यसैले गर्दाखेरि त्यहाँ त्यति सहज छैन नि। अनि त्यो सबै कुराहरू अभ्यास हुँदैछ।
अब सही कि गलत भन्ने कुरा अहिले भन्नै सकिँदैन, किनकि त्यसको परिणाम राम्रो पनि त हुनसक्छ होइन।
बेला भएको छैन नि।
त्यसैले अब अर्को कुरा के हुन्छ भने चेन्ज म्यानेजमेन्ट भन्छ नि होइन, हामीलाई यस्तो कम्फर्ट फिल भए हुन्छ अनि हामीले आफैले चाहेको जस्तो मन्त्री चाहिन्छ, हामीले आफैले चाहेको जस्तो सांसद चाहिन्छ होइन। अनि त्यसैले गर्दाखेरि अब राति 11 बजे फोन आउँछ होइन, भट्टीमा झगडा भयो मेरो मान्छे छुटाइदिनु पर्यो भनेर, होइन यार म त त्यसको लागि सांसद भएको होइन नि भनेर। तर अहिलेसम्म त त्यही अभ्यास भइरहेको थियो, त्यसरी नै मान्छे जितिरहेको थिए होइन। अनि होइन यो नयाँ पार्टीले केही गर्दैन भनेर भोलिदेखि भन्न थाल्छ होइन। किनकि अब त्यसैले गर्दाखेरि परिणाम नआइकन यो अभ्यास सही हो कि गलत हो नभनौँ, किनकि व्यक्तिगत रूपमा त कसैलाई हानि पुर्याएको छैन नि त्यसले होइन। झन् खर्च बचाइदिएको छ सरकारको, जति धेरै मान्छे आयो त्यति चियापानमा खर्च हुन्थ्यो होला, त्यसैले त्यो खर्च बचाएको छ। अनि म त्यो अहिले कमेन्ट गर्ने लेभलमा देख्दिनँ त्यो कुरा।
हुन्छ, हस्, धन्यवाद।
हुन्छ, हस् हस्।
दर्शकबिन, रास्वपाप्रति सद्भाव राखेर रास्वपाको दोस्रो वार्षिकोत्सवमा आएका विभिन्न दलका विभिन्न नेताहरू, शीर्ष तहका नेताहरूका पनि हामीले प्रतिक्रिया लिएका छौँ। विशेष गरेर अन्य दलका नेताहरूले रास्वपाको विषयमा नकारात्मक कुरा कसैले पनि गरेका छैनन्। आज विशेष दिन हो, यो शुभकामना दिने दिन हो। यस्तो दिनमा हामी धेरै समीक्षा त गर्दैनौँ, तर दोष र गुण सबैका हुन्छन्, सकारात्मक र नकारात्मक पाटा सबैका हुन्छन् भनेर उनीहरूले प्रतिक्रिया दिएका छन् र अधिकांशले शुभकामना व्यक्त गरेका छन्। कुलानन्दज्यू, समीक्षा गरिदिनु 2 वर्षको, यो नछेक्नु न यहाँ तपाईँहरू छोडिदिनु भयो।
आएर सहभागी हुनु नै समीक्षा हो।
हस्, धन्यवाद। समीक्षा 2 वर्षको समीक्षा। अरू जस्तै हो कि फरक हो? राम्रै छ।
होइन, यो उहाँहरूको राम्रै छ। एउटा ठुलो ब्याङ्कको रूपमा जुन उहाँहरू अगाडि आउनुभयो त्यसले राम्रो तरङ्ग त ल्यायो, तर फेरि विकास जुन नियम हुन्छ वेमै जान्छ क्या, अगाडि जान्छ तल आउँछ, यसो भएर जान्छ। अलिकति केही थोरै सत्तासँग जोडिसकेपछि त्यसको मोसन गतिमा अलि मन्दता आउँछ, त्यो त अलिकति देखिन्छ। तर फेरि त्यो होइन, त्यो विकासको नियमै हो, त्यो त वे तलमाथि हुँदैन, अगाडि बढ्छ।
यसलाई सफल भन्न मिल्छ कि मिल्दैन?
उहाँहरू आत्तिने स्थिति छैन, सिक्दै जानु चाहिँ पर्छ, सिक्ने सिपालु हुनुपर्छ। हस्।
कसरी समीक्षा गर्नुहुन्छ रास्वपाको 2 वर्ष?
अब म संसदमा हामी सँगै छौँ, मैले नजिकबाट देखिरहेको छु। नयाँ एउटा सोच जाँगर बोकेका थुप्रै आदरणीय सांसदहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो तर्फबाट एउटा नयाँ पहिचान बनाउनका लागि हरेक किसिमको जमर्को गरेको पनि देखिरहेको छु। त्यो एउटा सकारात्मक कुरो हो। अब यो एउटा चाहिँ नि तत्कालीन सबै नै कुरामा सबै नै प्रकारका प्रभावहरू पर्छन् भन्ने चाहिँ होइन, त्यति सजिलो काम चाहिँ छैन। यो एउटा संसदीय अभ्यास हो। यसको थालनी राम्रोसँग गर्नुभएको छ। आउने दिनहरूमा झन् राम्रो हुँदै जाओस्, बलियो हुँदै जाओस्, उहाँहरू सफल हुन्, मेरो यही नै शुभकामना छ।
तपाईँहरू नि नयाँ, उहाँहरूले नि नयाँ समीक्षा गर्नुहोस्, नयाँ अब वैकल्पिक शक्तिको सम्भावनाको विषयमा नि कुरा गरौँ। अलिक पछाडि
अब नयाँ दलहरूलाई पक्कै पनि जनताले धेरै ठुलो आशा र विश्वासका साथ यहाँ पठाएका छन् र हामीले पनि आफ्नो उत्तरदायित्वको बोध गरेर नै अगाडि बढ्दैछौँ। पक्कै पनि बाटामा कठिनाइहरू पक्कै पनि छन्, अवरोधहरू पनि छन्, केही संरचनात्मक रूपमा त्रुटिहरू पनि छन्, तर सबैलाई हामी पार गर्दै चिर्दै नै अगाडि बढिराखेका छौँ। यसमा जनताको साथ र सहयोग हामीलाई हरपल चाहिन्छ।
तपाईँहरूले
सरकारको सहभागितालाई लिएर जनमत पार्टीको धारणा के हो?
होइन, अब राजनीतिमा आएपछि सरकारमा त सहभागी हुनु कुनै नौलो कुरा होइन, किनभने डेलिभरी गर्ने ठाउँ भनेकै सरकार हो। हेर्नुहोस्, होइन, बाहिर बसेर तपाईँ आवाज उठाउने हो, तर डेलिभरी त सरकारमै कार्यपालिकामै गएर गर्ने हो भने त्यसले चाहिँ नकारात्मक भाष्यको रूपमा लिनु हुँदैन। पक्कै पनि सरकारमा जाँदा चाहिँ सकारात्मकै लिनुपर्छ। अब त्यसमा गएर कति डेलिभर गर्ने नगर्ने त्यो छुट्टै पाटो हो। त्यसमा आएका बाधा अवरोधहरूलाई पनि हामीले हटाउँदै त्यसलाई डेलिभर गर्न प्रोपर मेकानिजमको रूपमा त्यसलाई झन् स्थापित गर्नुपर्छ।
तपाईँ आफै जाने सम्भावना कति?
गठबन्धनका दलले परराष्ट्र मन्त्रालय प्रस्ताव गरेको तर तपाईँहरूले लिन इच्छुक नभएको भन्ने सुनिन्छ, कसरी लिनु?
तपाईँ आफै जाने सम्भावना कति डाक्टर साहब?
अब यसलाई अहिले बृहत छलफल भएको छैन। सम्मान्यज्यूले मलाई सोद्धाखेरि मैले बजेटपछि छलफल गरौँ भनेको हो। बजेट 9 वा 10 गते पारित हुन्छ, त्यसपछि यसमा विस्तारमा हामी छलफल प्रवेश गर्छौँ।
तपाईँ आफै जान चाहनुहुन्छ कि पार्टीको अरू कसैलाई पठाउन चाहनुहुन्छ?
अब सकेसम्म अब के छ भन्दाखेरि अब नयाँ पार्टी भएको हुनाले पार्टीगत कामहरू धेरै हेर्नुपर्ने हुन्छ, त्यही भएर पनि सकेसम्म आफू नजाउँ भनेर अहिलेसम्मको अवधारणा हो।
किन अगाडि जानु भएन?
त्यही पनि अब अगाडि के हुन्छ त्यो पार्टीको निर्णय।
डाक्टर साहब, निकै आशा गरिएको थियो भने
मैले भने नि, अब तपाईँले डेलिभर गर्ने ठाउँ भनेको सरकार, के कुरा यदि डेलिभर सानोतिनो पनि गर्न चाहन्छौँ भने पक्कै पनि त्यहाँ सरकारमा जानुपर्ने हुन्छ, त्यही नै डेलिभरी गर्ने कार्यपालिका त्यही भएको हुनाले त्यहाँ जानुलाई अनौठो लिनु हुँदैन, अनावश्यक रूपमा त्यसलाई विवादमा पनि निम्त्याउनु हुँदैन।
स्वार्थवादी धेरै आशा गरेर मत दिएका हुन् भनेर भन्नुभयो, त्यो मत त्यो विश्वासमा खरो उत्रिन चाहिँ सक्नुभयो भएन, के लाग्छ? यहाँहरू पनि रास्वपा पनि दुइटैको समीक्षा गर्दा, फेरि समीक्षा गर्दा कम्तीमा वार्षिक उत्सवमा निर्मम भएर आफ्नो चाहिँ समीक्षा गर्नु उपयुक्त हुन्छ जस्तो लाग्छ।
अब जहाँसम्म हामीलाई लाग्छ हामी चाहिँ खरो उत्रेकै हौँ। हामी चाहिँ अहिलेसम्म चाहिँ कमसेकम पार्टीमाथि कुनै आँच आउन दिएका छैनौँ, जनताको आशा भरोसामा कुनै आँच आउन दिएका छैनौँ। त्यही पनि जनताले पनि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि जुन चाहिँ जनताको साइडबाट देखिन्छ भने यसलाई जिताए किन केही गरेन जस्तो लाग्छ, पुरानो जस्तो भयो जस्तो लाग्छ होइन, हामीले भनेको कुराहरू केही भइदिँदैन जस्तो लाग्छ।
किन पुरानो जस्तै भयो, पुनरावृत्ति किन भयो
त्यो चाहिँ कस्तो हामी पनि बाहिर बस्दाखेरि त्यस्तै लाग्थ्यो कि, तर यहाँ त के हुन्छ संसदमा आवाज उठाएर पनि केही हुँदैन, देखिहाल्नुभयो होइन। अब जनताको घरमा बाढी पस्यो भन्दैमा अब हामीले तुरुन्तै पुल बनाइदिने दिइहाल्ने भन्ने कुरा हुँदैन।
त्यो त भाषण प्रतियोगिता रहेछ नि त संसदमा त।
यहाँ पनि होइन, त्यो भएको हुनाले त्यो कुरा जनताले पनि अलिकति हाम्रा के बाध्यताहरू छन्, हाम्रा के कन्स्ट्रेन्टहरू छन्, सिस्टममै के कमी कमजोरीहरू, त्यो जनताले पनि अलिकति बुझिदिनुपर्छ। त्यो बुझ्यो भने हामी चाहिँ कस्तो परिबन्धमा परेका रहेछौँ, किनभने हामीसँग बहुमत त छैन, एकल पार्टीको सरकार त होइन। त्यो भएको हुनाले पनि हाम्रा परिबन्धहरू उहाँहरूले बुझिदिनुहुन्छ जस्तो लाग्छ र त्यो बुझिदिनु भयो भने हाम्रा लागि सकारात्मकै हुनेछ।
यो रास्वपाका लागि पनि यही हो कि त्यो फरक छ?
रास्वपाको लागि पनि मूल त त्यही वा अरू पार्टीको लागि पनि मूल त त्यही हो भनेर। ल धन्यवाद, पुनः एकचोटि धेरै धेरै धन्यवाद सबलाई।
हस्, धन्यवाद डाक्टर साहब।
त्यही मुद्दाको बावजुद पनि यहाँले जुन कलेक्टिभ त्यो लस्य लिनु भएको छ, त्यो लस्य पुरा हुन सक्ने सम्भावना छ। आम जनताले 84को चाहिँ।
अवश्य पनि हुन्छ, किनकि जे भए पनि, जोसुकै जहाँ भए तापनि, म भए पनि नभए पनि, रहे पनि नरहे पनि, बाँचे पनि नबाँचे पनि, नेपालको इतिहासमा, नेपालको मतपत्रमा हामीले एउटा शान्त विद्रोह गरेर घन्टी चुनाव चिन्हलाई स्थापित गरिसकेका छौँ। घन्टी त रहिरहन्छ नि। हस्, यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरा हो।
गृहमन्त्रीज्यू
धन्यवाद।
रास्वपाले 2 वर्षमा गरिरहेका जुन कार्यहरू छन् त्यसलाई कसरी तपाईँले प्रतिक्रिया दिनुहुन्छ?
अनि त्यसलाई हामीले होसियारीपूर्वक हेरिराखेका छौँ, उत्सुकतापूर्वक हेरिराखेका छौँ। मूल्याङ्कन त एउटा पार्टीले अर्को पार्टीको मूल्याङ्कन गर्ने कुरा भएन, अनि पछि भविष्यमा हुने नै छ, जनताले मूल्याङ्कन गर्नेछन्। तर हामीले अहिले रास्वपाले आफ्नो स्थापनाको 1 वर्ष पुरा गरी 2 वर्ष चाहिँ प्रवेश, 2 वर्ष पनि पुरा गरेको भनौँ न अवसरमा धेरै धेरै शुभकामना व्यक्त गर्दछु।
दाइ, अनि यो दोस्रो राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो स्थापना दिवसमा शुभकामना दिन आउनुभएछ, के भन्नुहुन्छ दर्शकलाई?
यही भन्छु कि म दर्शकले जहिले पनि उहाँहरूलाई माया गर्नुभएछ, माया गर्नुहुनेछ, गरिरहन्छ, सदैव गरिरहन्छ।
जस्तो अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी त सरकारमा पनि गएको छ, तपाईँको फिल्म क्षेत्र र विशेष गरी अब निकिता पौडेल, उद्धव पौडेल यो परिवारसँग त तपाईँ पक्कै पनि नजिक हुनुहुन्छ है, चलचित्र विकास बोर्डका कुराहरू आउँलान्। अब समग्र चलचित्र क्षेत्रलाई चाहिँ व्यावसायिक गर्नको लागि अझ नीतिगत रूपमा अहिले जस्तै चलचित्र विकास बोर्ड पनि स्वायत्त रूपमा छैन, त्यसको लागि चाहिँ अहिले अब उहाँ त राजनीतिमा पोलिटिक्सको मेन स्ट्रिमको पोलिटिक्समा गइसक्नुभयो, के सजेस्ट गर्नुहुन्छ र के सल्लाह दिनुभयो?
म त एउटै भन्छु, चलचित्र मात्र होइन राष्ट्रलाई गर्नुहुन्छ उहाँहरूले।